पानको पात मायालुलाई सम्झन्छु दिनको रात मार्साङदी सलाल।
ल खै राम्रै गाउनु रहेछ त गीत त, अनि किन त्यो लजाएको? नाम के त हजुरको?
मेरो डिएसपी।
डिएसपी।
पुलिसको घरमा बसेको हो, सानैबाट पालेको क्या।
ए डिएसपीले?
हजुर।
हजुर। अनि बिहा स्याहा गर्नु चाहिँ गर्नु छैन?
भएको छैन।
कति वर्ष हुनुभयो?
28।
28।
हजुर।
ए हजुर हजुर।
मेरो उमेर 28 छ।
ए अहिले कहाँ भएको त?
म घुमेर यो खुट्टो अस्ति लोटेको ढुङ्गा परेको।
हजुर हजुर।
एक्सर्साइज गर्नुभयो।
ए ल ल ल गीत गाउन।
माया लाउनेले नलाउ माया छोडेर जानीले फुलबुटे चोलीमा। कस्तो लाग्छ? ए राम्रो बवाल। फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजालो म गर्ने बोलीमा।
3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म पेट्रोल लिन जाँदैछु र पेट्रोल पनि ल्याएर आउँदैछु। फाइनल्ली आज चाहिँ होइन यो स्कुटीको फुल ट्याङ्की भर्नेछु। भर्न त मैले सधैँ भर्थेँ, तर अनि यसमा पनि यो 5 लिटरको जर्किन छ, यसमा पनि पेट्रोल हालेर आउनेछु होइन। सो हजुर
मेरो पनि खिचिदियो भने त नि एउटा।
ए घर कहाँ हजुरको?
मेरो यहीँ पाउँछ घर पर्वत।
पर्वत हो?
हजुर, बस्ने पाउँछ।
पाउँछ। ए
हजुर, एउटा यस्तो खिच्दिनु न, बुढो मान्छे हो।
क्या खिचिदिन्छु क्या? नाम के त हजुरको?
मेरो डिएसपी।
डिएसपी।
पुलिसको घरमा बसेको हो, सानैबाट पालेको क्या।
ए डिएसपीले?
हजुर।
हजुर। अनि बिहा स्याहा गर्नु चाहिँ गर्नु छैन?
भएको छैन।
कति वर्ष हुनुभयो?
28।
28।
हजुर।
ए हजुर हजुर।
मेरो उमेर 28 छ।
ए अहिले कहाँ भएको त?
म घुमेर यो खुट्टो अस्ति लोटेको ढुङ्गा परेको।
हजुर हजुर।
एक्सर्साइज गर्नुभयो।
ए ल ल ल गीत गाउन आउँछ गाउन्न?
बिचरा।
गीत गाउन
गीत आउन अलिअलि आउँछ।
गाउँ आउँछ नि गाइदिनु न त। केही नि नकै गाउनु। पानको पात हेर बुढी बाँदरको रातो रानी भेटौँला तातो पानी। ल गाउनुलाई केही नि रमाइलो।
पानको बुढो मान्छेलाई अलिक सबै
केही नि काँसा काँसा बुढाले त गीत गाउँछ नि, तपाईँ हामी त भयो
रक्सी भए त सजिलो हुन्थ्यो।
अब रक्सी अब हामी त्यस्तो परेनौँ अरे। अब केही नि क्या गाउनु खै।
पानको पात मायालुलाई सम्झन्छु दिनको रात मार्साङदी सलाल। ल भयो।
ल खै राम्रै गाउनु रहेछ त गीत त, अनि किन त्यो लजाएको? अनि लजाउनु पर्दैन होला होइन। हामीले अर्को गीत गाउँछ नि है। हजुर तपाईँको बसौँ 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 बसौँ।
बसौँ है त। म त एउटा सुँगाएर लिएर आएर आएको
के के
लेपाल।
ए के एप्पल देखाउनुहुन्छ
यो खुट्टा दुखेर लेपाल खान्छ भाइ, एउटा लेपाल किनिदियो भने त किन हजुरहरूले
हो के अरे? हामी त्यस्तो परेनौँ कि त्यस्तो खाने होइन क्या, शरीरलाई हान्नुपर्छ,
लुकाएर लिएर आउँछु, यहाँ डाँडा आएर खान्छ नि।
खाने होइन कि त्यस्तो जति
म त खान्छु।
हामी खाने
बुढो मान्छेलाई कहिले कहिले यसो खुवाए नि हुन्छ क्या।
होइन, त्यस्तो खाने होइन, हानि गर्छ क्या शरीरलाई त्यस्तो खाने भने। अब हाम्रै बाबाले ज्यान फाले त्यस्तै
ए मन दुखेको के छ र हजुरकै नाउँ यहाँ बस्नु।
बसौँ र क्या।
ए माया लाउनेले नलाउ माया छोडेर जानीले फुलबुटे चोलीमा। कस्तो लाग्छ? ए राम्रो बवाल। फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजालो म गर्ने बोलीमा। कस्तो भयो त्यति राम्रो भयो र।
राम्रै छ।
ल
लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द।
त्यो पनि आउँछ,
खै गाउँ त खै अब
त्यसको अलि मिटर मिलाउनु न।
मिलिन्छ मिलिन्छ यो गीतको मिटर। अनि मलाई आउन्न तपाईँहरू त
मुलपाटाको मिटर, तर बुढो मान्छेलाई अलि जान्दैन।
होइन, त्यो तपाईँको गीत सुन्दाखेरि तपाईँले गाउनुहुन्छ जस्तो लाग्यो, यतिको त ठिकै त हो नि।
आउने जाने म पैसा पनि दिनुहुन्छ,
होइन बुढा रमाइलोको लागि मात्रै क्या ल।
बुढो मान्छेलाई पैसा पनि दिनुहुन्छ अलिअलि,
यो बाबुसँग होला होइन त,
होइन दिनुहुन्छ बिचरा, होइन हो कि ल भन्नु ल, होइन दिनुहुन्छ बिचरा।
दिनुहुन्छ।
मैले हाले छैन खोल त्यहाँ।
ल ल दुई तिनवटा गीत गाउँछ नि तपाईँलाई खानु पैसा दिउँ ल 20-30 रुपियाँ।
20 रुपियाँ 100 रुपियाँ दियो।
शरीरमा त हामीसँग हामी नि कहाँनिर 30 रुपियाँमा रसी आउँछ त्यही दिन्छौँ ल। खानु त पहिला गाउनु त ल ल ल गाउनु गाउनु ल यही गीत गाउनु अनि त्यसपछि अनि हामी जान्छौँ ए रानी घाटैमा।
रानी घाटैमा आउने जाने के छ र मायालु
भन बुढा यो भन भने मैले त्यही नै पैसा यस्तो
सरा किन कडा रोप्यौ नि निधि माया आउने जाने घाटैमा।
भन भन रानी।
भयो।
भयो भयो पक्ने म पैसा दिन्छु ल त।
हस् हुन्छ, 100 रुपियाँ दियो हुन्छ,
100 रुपियाँ त हुन्न बुढा होइन,
100 रुपियाँ दिनु, फेरि फेरि आउँदैन भेटौँला नि त।
हुन्न बुढा।
100 रुपियाँ दिनु भयो। ओइ ओइ हेर त गाडी रोक। फोन होइन 100 रुपियाँ राखिदिनु
कहाँ बुढा होला न 40 रुपियाँ खानु ए पलाउँछ ल फेरि फेरि आउँदा ल
गिरौँला है।
ल ल फेरि काम। यो साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ पेट्रोल लिनु हिँडेको। अघि चाहिँ मैले तपाईँहरूलाई पुरा भन्छु भने ती बुढा आएर चाहिँ यसो झुक्काइदिए रमाइलो गर्दै तिनीसँग होइन। अनि त्यहाँ आएर के भनौँ भनेर यहाँ छुट्टै आएर आएको होइन, छुट्टै ठाउँमा आएर बनाएको होइन। सो आज चाहिँ ट्याङ्क स्कुटीको पेट्रोलको यो ट्याङ्की फुल हाल्नेछु। अनि ट्याङ्क यो 5 लिटरको जर्किङ भयो, यसमा हालेर आउँछु। यसमा 5 लिटर, यसमा अब अलिकति त छ होला पेट्रोल, अब अलिकति हालेपछि फुल हुन्छ। सो समथिङ त्यस्तै धेरै नभए 1000-1200 जान्छ कि पेट्रोल भन्ने मेरो विचार होइन। सो आजको पेट्रोल लिने क्रममा चाहिँ के कस्तो बन्ने छ आजको ब्लग चाहिँ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। त्यही हो अब यहाँ अन्त दसैँको अघि अब तिहार लाउन लागिसक्यो होइन। अब चाहिँ पेट्रोल पम्पहरू, ब्याङ्कहरू, सरकारी कार्यालयहरू सबै बन्द हुन्छ कि, त्यही भएर चाहिँ सरकारी कार्यालयहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि त्यही भएर
अब बिक्वान त बिक्वान
कहाँ म बागलुङ हजुर, कहाँ हो तिम्रो घर?
दाइ हेलो, मेरो यही हो।
ए यो ए यिनी भाइ हो चाहिँ मैले चिनिसकेको तिमीलाई। फेरि बेलुका भोलि ल नाम के अरे तिम्रो?
बेलुका आउँछ होला भोलि बिसन।
यसो दिप्सा हो।
हजुर
एउटा यस्तो पोज देऊ न त अलि हातमा त तल यता हो त ल एउटा ल ल
गाइस, फाइनली आज मैले दाइसँग भेटिसकेको छु है। सबैले दाइलाई सपोर्ट हानिदिउँ, सब्सक्राइब हानिदिउँ गाइस, सबैले लाइक सेयर पनि हानिदिउँ है।
ल ल ल
ल दाइले एकदम मेहनत गरिराख्नु भएको छ सबैले। ल।
ल। त्यही हो साथीहरू, यहाँ दसैँको अघि चाहिँ हामी पेट्रोल लिने क्रममा चाहिँ यस्तो खाँचो थियो कि होइन, जस्तै कि अब त्यो दिनमा ट्याक्क उ गर्न गएको होइन, भनौँ न पेट्रोल लिन गएको त्यही दिन बन्द भइदियो कि। अनि दसैँको त्यो पुण्यसम्म पेट्रोल पम्प बन्द भइदिएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ पेट्रोलको एकदम खाँचो भएको कारणले गर्दाखेरि अब तिहारको दिनमा बन्द हुन्छ कि भनेर चाहिँ म आज चाहिँ पेट्रोल लिन हिँडेको छु होइन। सो फाइनली तिहार चाहिँ अब 6 गते परेको छ होइन। सो अब पेट्रोल लिने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्नेहरू छन् हजुरहरूले चाहिँ। है त साथीहरू, अरुणले चाहिँ अब मेन रोडमा चलाउँदैछ है त साथीहरू, ल हेर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुनेछ साथीहरू, अरुणले चाहिँ होइन मेन रोडमा चलाउँदैछ है स्कुटी। अब गाउँघरमा चलाए जस्तो हुन्न नि त होइन। सो अब मैले अरुणलाई चाहिँ होइन अब मेन रोडमा राम्रो चलाउन दिँदैछु कि ट्याक्क। अरुणले मेन रोड चलाएको देख्नुभएछ कि होइन, राम्रै चलाएछ केटाले। त्यो हेर्नु न, जो यति केटाले राम्रै चलाएको।
है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ पेट्रोल पम्पमा आइसकेको छु। सो अब चाहिँ यो गेलिङ हुँदै अनि ड्याङ्ग लाएर चाहिँ यो पछाडिको ट्याङ्की हुँदै चाहिँ म पेट्रोल हाल्नेछु होइन। सो अब चाहिँ कतिको पैसा जानेछ पेट्रोल होइन। सो अब चाहिँ हेरौँ कति पैसाको पेट्रोल जानेछ, अब हेर्दै जाउँ होइन।
केही नि हुन्न।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू डब्लिङको पहिना छौँ होइन। हेर्न सक्नुहुनेछ अब अरुणले यो डब्लिङको पहिना चाहिँ कसरी चलाउने छ है। कुना क्लिक है, अब त्यहाँबाट छेउको निकाल है, चिप्लिन्छ टायर। दबाई दबाई रेस they, लर्का लर्का अहिले।
त्यसले दिन्न नथमेको
ल ल
रोकी रोकी यहाँ नर्किछ क्या।
अब अघि पछि रेस
अलि पछि जानु पर्यो का।
ल पछि छु क्या, ल अघि पछि अघि पछि अरे रेस, अघि पछि अघि पछि। ओ खसलो, ओ गाइज, ओ साथी हो खसलो, ओइ साथीहरू मारो, अरुणले मारो, ओ मार्छ केटाले।
जोक नगर्ने यहाँ त नि म।
साथीहरू अहिले चाहिँ हामीहरू घर आइसकेर स्कुटर यहाँ छ। सो अहिले चाहिँ यो फुल ट्याङ्की भरेको थियो भने अब चाहिँ फाइनल्ली स्कुटरबाट चाहिँ तेल निकाल्दैछौँ है त, 4.5 लिटर। न ल हेर्न सक्नुहुनेछ बल्ल यति भयो तेल, अरुणले चाहिँ यी निकाल्दैछ। फाइनल्ली बल्ल ल ल बन्द गर्न।
थाप थाप्ने बोतल थाप्ने
ल हेर्न सक्नुहुन्छ बल्ल 3.5 लिटर निकालियो, अब योसँग 4 लिटर हुन्छ।
भयो।
फाइनल्ली साथीहरू यहाँ चाहिँ हामीले 4 लिटर निकालिसक्यो, हेर्न सक्नुहुनेछ। ल साथीहरू अहिले चाहिँ अरुण र म चाहिँ बजारबाट पेट्रोल हालेर फाइनल्ली घर आइयो। सो आज पेट्रोल पम्पमा यानि कि पेट्रोल लिने क्रममा चाहिँ कतिवटा कन्टेन्ट बन्यो, दुईवटा। के के एउटा चाहिँ त्यो एउटा अङ्कल यानि कि त्यो बुढो मान्छेले चाहिँ उहाँसँग कुराकानी गर्दा गीत गाउँदाको त्यो छेडा होइन, एउटा चाहिँ हाम्रो त्यो पेट्रोल जुन हाम्रो त्यो मेन पोइन्ट थियो होइन, त्यसको बारेमा। त्यो अब तपाईँहरूलाई चाहिँ यस्तो के साथीहरू, मैले चाहिँ दसैँमा होइन, मैले दसैँमा यस्तो दुःख पाएँ कि दसैँमा यस्तो पठाउको काम पनि यस्तो भव्य तरिकाले आएको थियो, पठाउको कन्ट्याक्ट पनि यति राम्रो राम्रो आएको थियो है। तर के भने पेट्रोलको समस्याले गर्दाखेरि गाउँमै त्यो बेला त माउ त पनि बाँच्ने क्या पेट्रोल, अनि 250, 300, 220, 250, 240 हालेर पनि पठाउ गर्यो यार त्यस्तो। त्यही भएर चाहिँ त्यति बेला चाहिँ दसैँको भोलिपल्ट खुल्छ कि भन्ने आश थियो, तर खुलेन, पूर्णिमासम्म खुलेन कि। त्यही भएर चाहिँ कार्तिकानी ए तिहार नै त्यस्तो हुन्छ कि भनेर त्यही भएर चाहिँ आजै घर ल्याएर आएँ। 1200को पेट्रोल हालिदियो भनौँ, यो 1300को पेट्रोल। अब गेलिङमा चाहिँ 5 लिटरको पेट्रोल गयो भनेपछि ट्याङ्कीमा चाहिँ 2.5-3 त्यति गयो होला भनौँ। अनि त्यो अनि स्कुटीबाट पनि झिकेर राखेको छु अलिकति 4.5 लिटर। अब स्कुटीमा भए आधी लिटर होला होइन। अब यताउति जानु पर्यो भने फेरि त्यो एउटा बोतल झिक्छु। त्यही हो। स्कुटीमा फुल ट्याङ्की गरेर हिँड्न त मन छ कि, तर अलि गाउँमा अलि चोरहरूको समस्या अलि थुप्रै देखिरहेको छु क्या मैले, त्यही भएर चाहिँ त्यस्तो छ। ल त्यही हो, अब खास त इन्ट्रेस्टिङ पोइन्ट थिएन होला होइन। अब इन्ट्रेस्टिङ पोइन्ट पनि नभए पनि हजुरहरूले माया गरेर हेरिदिनु भएको थियो चाहिँ, माया गरेर हेरिदिनु भएको थियो भने चाहिँ धन्यवाद भन्न चाहन्छु। र यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिताउँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै।
म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.